जय मसीह साथीहरू, आज मैले तपाईहरुलाई यो बिहानीमा हाम्रो यो सानो हाम्रो यो गमलामा भइरहेको यो गार्डनिङको तपाईहरुलाई देखाइरहेको छु। परमेश्वरले हामी मानिस जातिलाई सृष्टि गर्नुभएको छ र धर्मशास्त्रमा देखिए जस्तै हाम्रो जीवन प्रभुले फूलसँग दाँच्नु भएको छ, कागसँग दाँच्नु भएको छ। हाम्रो फिक्रीहरू, हाम्रो भोलिको निम्ति गरिने जति फिक्रीहरू छन्, यी फिक्रीहरूले हामीलाई अर्को दिन बाँच्नको लागि सहयोग गर्दैन। त्यसैले जुन दिन हामी बाँचिरहेका छौँ त्यो दिन हामी असल रीतिले बाँच्नुपर्छ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी धन्यवादी हुनुपर्छ हरेक नयाँ दिनको लागि। उहाँले नयाँ दिन नयाँ भइकन जिउनको लागि उहाँले दिनुहुन्छ। प्रियहरू, मैले अब यो क्यामेरालाई मैले यता घुमाइरहेको छु। यी आज फुलेर भोलि हप्ता दिनमा झरी जाने फुलहरूलाई परमेश्वरले यति सुन्दर बनाउनु भएको छ भनेदेखिलाई अब हामीलाई परमेश्वरले झन् कति धेरै सुन्दर बनाउनु भएको। हामीलाई परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि अत्यन्तै धर्मी र परमेश्वरको नजरमा पवित्र सृष्टि गर्नुभएको थियो। उहाँको पवित्र हातले हामीले उत्पत्तिको पुस्तकमा गयौँ भनेदेखिलाई हामीले त्यहाँ देख्न सक्छौँ र उहाँले सबै थोकलाई वचनद्वारा सृष्टि गर्नुभयो। उहाँले मानिस जातिलाई आफ्नो हातले सृजना गर्नुभयो, हातले बनाउनु भयो र आफ्नै मुखबाट, आफ्नै शरीरबाट उहाँले आफ्नो आत्मा, आफ्नो सास उहाँले फुकिदिनु भयो र मानिस जातिलाई आफ्नै रूपमा उहाँले सृष्टि गर्नुभएको र उहाँको महिमाको लागि, उहाँको सेवाको लागि उहाँले हामीलाई मानिस जातिलाई छुटाउनु भएको। मैले अघि नै निवेदन गरेँ, आदम र हव्वा हाम्रा पुर्खा जसले आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्नुपर्ने थियो र परमेश्वरको वचनलाई सिरोपर गरेर परमेश्वरको वचनलाई पालन गरेर उहाँ जिउनु पर्ने थियो। तर हव्वा वचनमा चुक्नुभयो र त्यसको कारणले गर्दाखेरि उहाँहरूको जीवनमा पाप प्रवेश गर्यो र त्यो पाप मानिस जातिमा सधैँको लागि प्रवेश भयो। तपाईँले देख्न सक्नुहुन्छ कि त्यसभन्दा पछाडिका दिनहरूमा मानिसहरूमा एक खालले परमेश्वरबाट बागी हुने एउटा चरित्र त्यहाँनिर विकास भएको हामी देख्न सक्छौँ। प्रिय मित्रहरू, हामीलाई थाहा छ कि प्रभु येशू चाहिँ संसारमा आदम र हव्वामा प्रवेश गरेको पाप जसले मानिस जातिलाई परमेश्वरबाट टाढा बनायो, परमेश्वरबाट उनीहरूलाई बागी बनायो। एक मात्र परमेश्वरलाई पुज्न छोडेर ती मानिसहरूले अनेकन मूर्तिहरू, अनेकन प्रतिमाहरू र त्यति मात्रै नभएर परमेश्वरले नै सृष्टि गर्नुभएको चिजबिजहरू, आकाश, डाँडा, पहाड, खोला, नाला, रुख वृक्षदेखि लिएर पशु प्राणीहरूलाई पूजा गर्ने यस्तो किसिमको एउटा भनौँ न एउटा अन्धकारको आत्मा मानिसमा प्रवेश भएको थियो। अब त्यो पापलाई मेटाउनको लागि चाहिँ प्रभु येशू संसारमा आउनुभयो र परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो र हामीले गरिरहेको त्यो अधर्म, हाम्रो पापलाई उहाँले मेटाउनु भयो। उहाँको एउटा एउटा कुराको चोट र उहाँले बगाउनु भएको कलवरीको क्रुसमा बगाउनु भएको त्यो पवित्र रगत, जसको कारणले गर्दाखेरि आज हामी निको भएका छौँ र यस खातिर हामीले प्रभुलाई धन्यवाद भन्नुपर्ने हुन्छ। मित्रहरू, यो कोरोनाको कहरमा कोरोनाबाट ग्रसित भइसके पछाडि यो पहिलोचोटि मैले तपाईँहरूको बीचमा यो सानो मेरो गार्डन देखाउँदै मैले परमेश्वरको महिमा गरिरहेको छु। आशा छ तपाईँहरूले यसलाई मन पराउनु हुनेछ। प्रिय मित्रहरू, हाम्रो जीवन निश्चय पनि छोटो छ। यो लौकिक दुनियाँमा, यो नाश भइजाने संसारमा हाम्रो शरीर पनि, शरीरलाई छाडेर हामी एक दिन परमेश्वरको घरमा फर्किनुपर्छ। र निवेदन छ प्रिय मित्रहरू, जसले विश्वास गर्नुभएको छ उहाँहरूलाई थाहा छ र उहाँहरूले जान्नुहुन्छ कि परमेश्वरको घर, हाम्रो आत्मिकी घर कहाँ हो भनेर। तर जतिजना प्रिय मित्रहरूले आज थाहा पाउनु भएको छैन, उहाँ मित्रहरूको लागि मेरो एउटा सुसन्देश छ। आज बिहान यो गार्डन देखाउँदै गर्दाखेरि, मेरो यो सानो झुब्रोमा भएको यो फुलहरू देखाउँदै गर्दाखेरि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि परमेश्वरले हामीलाई उहाँको महिमाको लागि भनिकन बनाउनु भयो। उहाँले हामीले उहाँको सृष्टिहरूलाई, खालि आज मैले फुलहरू देखाइराखेको छु, यी सृष्टिहरूलाई देखेर पनि हामी परमेश्वर कति महान हुनुहुन्छ र उहाँले कस्तो अचम्म रीतिले यी थोकहरू बनाउनु भएको छ भनेर तपाईँले देख्न सक्नुहुन्छ। आकाशका ताराहरू, डाँडा काँडामा भएका वृक्षहरू अनि इत्यादि मात्रै नभएर पानीमा बस्ने पशु प्राणीदेखि लिएर आकाशमा उड्ने, धरतीमा हिँड्ने यी पशु प्राणीहरू हेर्दाखेरि पनि तपाईँले परमेश्वरले कसरी अचम्म रीतिले बनाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। धेरै मूर्ख मानिसहरूले भन्न सक्छन् यी सबै थोक त त्यसै भए, तर ध्यान गरेर मनमा एकचोटि गुनी हेर्नुहोस्, कुनै पनि थोक त्यसै हुँदैन र त्यसको पछाडि बनाउने कुनै न कुनै व्यक्ति हुन्छ र यी सबै कुरा परमेश्वरले बनाउनु भयो र परमेश्वरलाई धन्यवाद होस्।
कि यी सबै कुरा हेरेर पनि परमेश्वर हुनुहुन्छ र परमेश्वरको घर छ, त्यो अलौकिक घर जहाँ चाहिँ परमेश्वर राज गर्नुहुन्छ भन्ने कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ परमेश्वर कता हुनुहुन्छ र कहाँ हुनुहुन्छ। तपाईँले प्रश्न गर्नुभए पनि यी सबै सृष्टिलाई, आकाशलाई हेर्नुहोस्, यो कहाँसम्म फिजिएको छ अनि यो आकाशभित्रको 9 लाख ताराहरू भन्छन्। यी सबै कुरालाई हेरेर तपाईँले भन्न सक्नुहुन्छ महान यो सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले आँखाको अगाडि, हामी उहाँको अगाडि रौँ भन्दा पनि रौँको पनि हजारौँ अंश सानो देखिने हामीले उहाँ कहाँ हुनुहुन्छ भनेर हामीले भन्नु मूर्ख प्रश्न हुन आउँछ। र प्रियहरू, यो मूर्ख प्रश्नलाई छोडेर हामीले परमेश्वर चाहिँ महान हुनुहुन्छ र उहाँको जुन महानता छ उहाँको सृष्टिबाट हामीले थाहा गर्नुपर्ने हुन्छ। प्रियहरू, त्यसैले उहाँ सृष्टिकर्ता परमेश्वरलाई र उहाँको पुत्र प्रभु येशूलाई र पवित्र आत्मालाई हामीले थाहा गर्यौँ भनेदेखिलाई र आफ्नो पापहरूलाई स्वीकार गरेर हामीले परमेश्वरलाई आफ्नो महान पिता भनिकन थाहा गर्यौँ भनेदेखिलाई र प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनिकन स्वीकार गर्नुभयो भनेदेखिलाई हामीले निश्चय पनि मुक्ति पाउनेछौँ र आउँदा दिनहरू आशिषमय र आशाका दिनहरू हुनेछन्। सबै थोकबाट उहाँले मुक्त गर्नुहुनेछ। तपाईँको रोगबाट तपाईँलाई चङ्गाई पाउनुहुनेछ, तपाईँको अशान्तिबाट तपाईँले छुटकारा पाउनुहुन्छ, तपाईँको पापबाट तपाईँले छुटकारा पाउनुहुन्छ र तपाईँको अनेकन समस्याहरूबाट तपाईँले छुटकारा पाउनुहुन्छ मित्रहरू। र यी दिनहरूमा यो कोभिडको जुन समस्याहरू चलिरहेको छ, कोभिडद्वारा मानिसहरू चाहिँ ग्रस्त छन्। ती मानिसहरूको जीवनमा एक खालको शान्ति छैन, आनन्द छैन। अनि यो कारण चाहिँ किन भन्दाखेरि परमेश्वरलाई चाहिँ आफ्नो प्रभु भनिकन थाहा नपाएको कारणले गर्दाखेरि अनि थप समस्याहरू देखा परेका छन्। मित्रहरू, हामीलाई थाहा छ यी दिनहरूमा प्रभुका महान दासहरू चाहिँ परमेश्वरको घरमा उठी जानुभएको छ। यो कोरोनाको कारणले गर्दाखेरि उहाँको योजनालाई हामी बुझ्दैनौँ, तर उहाँले जे गर्नुभएको हुन्छ, जे गरिराख्नु भएको छ, असल गरिराख्नु भएको छ। र हामी भन्ने गर्छौँ यी कोरोना लगायत महामारीहरूले चाहिँ अब सिद्ध्याउने भयो र पनि हामी भन्ने गर्छौँ। तर एउटा कुरा थाहा गर्नुपर्ने कुरा मित्रहरू, कि हामीले प्रभुलाई ग्रहण गरेको छ भनेदेखिलाई र उहाँलाई चिनेका छौँ भनेदेखिलाई चाहिँ उहाँले हामीलाई एउटा ज्ञान अनि बुद्धि अनि विवेक उहाँले हाम्रो जीवनमा थपिदिनुहुन्छ र त्यो विवेकले हामीलाई सिकाउँदछ कि परमेश्वरले यी सबै कुरा चाहिँ किन गरिराख्नु भएको छ र परमेश्वरको नजरमा यी घटनाहरू किन भइराखेको छ भन्ने कुरा पनि हामीले थाहा गर्न सक्छौँ। बाइबल धर्मशास्त्रमा स्पष्ट लेखिएको छ कि अन्तका दिनहरूमा भयङ्कर समस्याका दिनहरू हुनेछन्। अनि धेरै धर्मशास्त्र बाइबलका विज्ञहरूले उहाँहरूले बताइराख्नु भएको छ र कतिजना वैज्ञानिक विद्वानहरूले पनि भनिराख्नु भएको छ कि बाइबललाई अध्ययन गरेर कि दिनहरू अन्तका दिनहरू भइरहेको छ, अबका दिनहरू चाहिँ जटिल दिनहरू हुनेछ र संसारमा पाप बढ्दै गएको कारणले गर्दाखेरि अबका दिनहरू अझ डरलाग्दा दिनहरू भएर निस्किनेछ र मानिसहरूमा समस्याहरू पैदा हुँदै जानेछन् र प्रकृतिमा पनि परिवर्तनहरू हुँदै जानेछ। यी सबै कुरा चाहिँ किन हुँदै जाँदैछ? परमेश्वरको नजरमा परमेश्वरले जुन रीतिले जुन प्रकारले जे जे थोक जहाँ जहाँ बनाउनु भएको छ त्यसलाई भनौँ न असल रीतिले नचलाएको कारणले गर्दाखेरि पनि हो। परमेश्वरले मानिस जातिलाई के खाने कुरा खान हुन्छ र के कुरा खानेकुराहरू खानु हुँदैन भनेर उहाँले ती सबै कुरालाई बनाउनु भएको छ। तर मानिस जातिले जे गर्नु हुँदैन भनेको हो त्यो गरिरहेका छन्, जे खानु हुँदैन भनेका छन् भनेको हो परमेश्वरले त्यो खाइरहेका छन्, जुन ठाउँमा जानु हुँदैन भनिएको छ त्यो ठाउँमा गइरहेको छ भने जे जे कुराले परमेश्वरको नजरमा श्राप ल्याउँछ ती कुराहरू गरेको कारणले गर्दाखेरि नै आज यी सबै कुरा हुँदै आइरहेको छ मित्रहरू। त्यसैले अब उसो आज म यो बिहानीमा म तपाईँलाई अनुरोध गर्छु कि एकमात्र परमेश्वरलाई तपाईँले आफ्नो प्रभु भनिकन स्वीकार गर्नुहोस् र प्रभुलाई चाहिँ तपाईँले आफ्नो प्रभु भनिकन स्वीकार गरी अनि आफ्नो पाप र अधर्मबाट तपाईँले छुटकारा पाउनुहोस्। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँद्वारा मुक्ति छ, उहाँमा पाप क्षमा छ, उहाँमा समस्याहरूको छुटकारा छ। त्यसैले म तपाईँलाई यही अनुरोध गर्दै आजको यो सुन्दर बिहानीमा तपाईँहरूसँगको यो छोटो भलाकुसारी यो कोरोनाको महामारीबाट यो चपेटाबाट छुटकारा पाएर आइसके पछाडि यो पहिलोचोटि तपाईँहरूको बीचमा राखिरहेको छु। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँले मन पराउनु भयो भनेदेखि सब्सक्राइब गर्नुहोस् र आउँदा दिनहरूमा यस्ता भिडियोहरू हेर्नको लागि तल दिएको रातो बटन सब्सक्राइबसँगै भएको बेल आइकनलाई पनि तपाईँले थिचिदिनुहोस् ताकि तपाईँले यस्तै अरू भिडियोहरू the gospel of God टिभीबाट तपाईँले हेर्न सक्नुहुनेछ। आजलाई बिदा भए। तपाईँहरू सबैजनालाई जय मसीह, नमस्ते, टसिदले।
सुन न, बाइबलको कुरा सुन न, आप्पा र आमालाई खाँचो छ येशू मसीहको वचन। सुनिदेऊ न, सुनिदेऊ न, सुनिदेऊ येशूको वचन। सुनिदेऊ न, सुनिदेऊ न, सुनिदेऊ येशूको वचन।
भन न च्याङ्बा भन न, येशू भनेको को होला? कुन चाहिँ गाउँमा छ होला? कुन चाहिँ आपाको छोरा होला? के गरौँ के गरौँ, कसरी येशूलाई चिनौँ? के गरौँ के गरौँ, कसरी येशूलाई चिनौँ?
सुन न मैचाङ, सुन न, येशूलाई अघिल्लै चुन न, खोलेर आफ्नो मनलाई येशूको अघि राख न, खोलेर आफ्नो मनलाई येशूको अघि राख न। राखिदेऊ न, राखिदेऊ न, सबै नै जीवन राखिदेऊ न, राखिदेऊ न, राखिदेऊ न, सबै नै जीवन राखिदेऊ न। सुन न माइच्याङ, सुन न, बाइबलको कुरा सुन न, आप्पा र आमालाई खाँचो छ येशू मसीहको वचन। सुनिदेऊ न, सुनिदेऊ न, सुनिदेऊ येशूको वचन। सुनिदेऊ न, सुनिदेऊ न, सुनिदेऊ येशूको वचन।
भन न च्याङ्बा भन न, येशू भनेको को होला? कुन चाहिँ गाउँमा छ होला? कुन चाहिँ आपाको छोरा होला? के गरौँ के गरौँ, कसरी येशूलाई चिनौँ? के गरौँ के गरौँ, कसरी येशूलाई चिनौँ? सुनेर च्याङ्बा यो कुरा जिरिङ्ग हुन्छ मेरो मन। आज नैदेखि येशूलाई विश्वास गर्छु सधैँलाई। आज नैदेखि येशूलाई विश्वास गर्छु सधैँलाई। छाडिदिनेछु छाडिदिनेछु, संसारको झन्झलाई त्यागिदिनेछु। छाडिदिनेछु छाडिदिनेछु, संसारको झन्झलाई त्यागिदिनेछु।
सुन न माइच्याङ, सुन न, बाइबलको कुरा सुन न, आप्पा र आमालाई खाँचो छ येशू मसीहको वचन। सुनिदेऊ न, सुनिदेऊ न, सुनिदेऊ येशूको वचन। सुनिदेऊ न, सुनिदेऊ न, सुनिदेऊ येशूको वचन।
भन न च्याङ्बा भन न, येशू भनेको को होला? कुन चाहिँ गाउँमा छ होला? कुन चाहिँ आपाको छोरा होला? के गरौँ के गरौँ, कसरी येशूलाई चिनौँ? के गरौँ के गरौँ, कसरी येशूलाई चिनौँ?
सुनिदेऊ न, सुनिदेऊ न, सुनिदेऊ येशूको वचन।
के गरौँ के गरौँ, कसरी येशूलाई चिनौँ?
सुनिदेऊ न, सुनिदेऊ न, सुनिदेऊ येशूको वचन।